हर्क साम्पाङबाट मैले पाठ सिकेको छु नि हिजोका दिनमा त।
अँ अँ हो।
कर्मठपना के हो, नङ्ग्रा खियाउनु के हो, पसिनाको मूल्य के हो, सामाजिक एकताको मूल्य के हो, कन्स्ट्रक्सन निर्माण गर्नुपर्ने चाहिँ नि हुटुटी आउनुको पछाडि कस्ता कस्ता संवेदनात्मक तपाईँको चाहिँ नि आधार हुन्छ भन्ने कुरा त हर्क साम्पाङबाट सिकेको हो मैले कहीँ न कहीँ पनि, होइन?
अँ के हो के हो? अँ अँ हुन्छ। अँ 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 हजुर हजुर।
हो, यो चिज चाहिँ पार्टीभित्र पनि देख्नु पर्यो भन्न खोजेको हो मैले।
अँ
त्यसकारण हर्क साम्पाङ र पेरिफेरीमा रहेका ती पात्रहरूबिच कति धेरै डिस्टेन्स छ क्या।
अँ
जसरी रासपाले सांसद बनिसकेपछि एउटा सिकाइको ट्रेनिङ दियो नि, त्यसरी नै पार्टीभित्र पनि ट्रेनिङ दिन आवश्यक छ जस्तो लाग्छ।
हजुर हजुर।
म तयार छु, यदि केही तपाईँको चाहिँ नि त्यहाँनिर केही योगदान दिनुपर्छ भने उहाँ पनि तयार हुनु पर्यो।
कार्यकर्ता
हर्क साम्पाङ त पूजा गर्ने व्यक्ति हुन् नि, पूजा गरेको त भिडियो छर्लङ्गै छ नि, कति देखेको मैले त आँखाले देखेको छु नि।
एउटा पात्र मात्रै हो उहाँ त अँ छ छ। अँ
उहाँले चाहिँ संसदीय पार्कमा पनि के बनाउनु भएको छ त्यस्तै, होइन?
हजुर। अँ गर्नुहुन्छ।
यलम्बरको पूजा गर्नुहुन्छ लगायत विष्णुको पूजा गर्नुहुन्छ होला, शिवजीको पूजा गर्नुहुन्छ होला, किरातेश्वरको पूजा लगायत श्रद्धा भए सबै चिजको पूजा गर्नुहुन्छ उहाँले, मेरो विचारमा, होइन?
अँ पूजा गर्नुहुन्छ। हजुर। अँ हो।
देखेको पनि छु। तर कुनै पनि जुन चिजको पूजा गरिन्छ त्यसैलाई काटेर खाने त हाम्रो संस्कारमा कहीँ पनि लेखेको छैन।
छैन छैन।
तर त्यस्तो अभिव्यक्ति दिएका कोही व्यक्ति सम्बद्ध रहेर त्यो व्यक्तिलाई चाहिँ अङ्कित गरेर चाहिँ त्यो गर्न सकेको हुनसक्छ, तर त्यो पनि गर्न आवश्यक थिएन।
अँ गरेर। अँ
द्वन्द्व त फिजाउन आवश्यक थिएन नि।
थिएन थिएन।
त्यहाँ चाहिँ नि सामाजिक चाहिँ नि एउटा भड्काप सुरु हुन सक्थ्यो नि त, हो कि होइन?
हो। अँ
भोलिको दिनमा त यहाँ त धार्मिक द्वन्द्व हुनसक्छ, समन्वयन गर्नुपर्छ कति कुरामा, कति कति कुरामा संयमित भएर गर्नुपर्ने हुनसक्छ।
हजुर। हो। पर्ने हुन्छ। अँ
त्यसकारण यो एकदमै नराम्रो घटना घटेको छ, होइन?
अँ अँ
यो चाहिँ त्यो जसले यस्तो घटना गर्नुभएको छ उहाँले चाहिँ माफ माग्नुपर्छ, हामीले गल्ती गऱ्यौँ भनेर।
अँ हजुर।
विरोध त गरेको हो नि हिजोको दिनमा, आर्यन राईको विरोध गरेको, बालेन चाहिँ नि साप प्रधानमन्त्रीको विरोध गरेको हो, केपी ओलीको सबैको विरोध गरेको हो नि।
हो गरेको। हो। गरिराखेका छन्। हो हो। अँ
अनेक विषयको विरोध गर्दै आएको नि नेपाली समाजमा नेपाली जनताले, हो कि होइन?
हजुर।
तपाईँ हामी सबैले विरोध गरेका हौँ।
अँ हजुर।
हो, विरोध गर्ने शैली भएन, तर जुन विषयवस्तुले क्रोध जन्मायो नि मनमा, तर त्यो चाहिँ नि क्रोध जन्माउने आधार चाहिँ उनीहरूले पाएका छन् क्या।
अँ अँ अँ
त्यो कमजोरी चाहिँ पार्टीभित्र रहनु हुँदैन।
अँ भएन भएन भएन।
अरूले औँला उठाउने ठाउँ त राख्नु भएन नि त। सहन नसक्नेले, रिस हुनेले, त्यो कसले त्यो चाहिँ नि एउटा हतियार धार लाएको भिडियो देखिरहेको थिएँ एकजना महिला हर्क साम्पाङको।
हो हो। अँ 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 राइट। अँ
यसले के जनाइरहेको छ भन्नु त?
अँ
समाजलाई जोडाइरहेको छ कि भड्काइरहेको छ?
अँ त्यो हुनु हुँदैन।
हो, हुनु भएन नि। फागुनन्दको शिक्षा त काट्दै हिँड भन्ने त होइन नि त, पक्कै पनि होइन।
होइन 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 होइन,
फागुनन्दले काटमार कहीँ भनेको देख्नु भएको छ?
त्यो त छैन छैन।
गाई काटेर खा भनेको देख्नु भएको छ?
कुनै पनि धर्मले काटमार गर्नु त भनेको छैन।
काटमार गर्नु भन्दैन भने काटमार गर्ने विषयलाई मूल विषय बनाएर समाज भड्काउने यस्ता विषयहरू चाहिँ मनमा राख्न पाइयो, चिया पसलमा गएर साथीसँग कुरा गर्न पाइयो, तर सार्वजनिक अभिव्यक्ति दिन पाइँदैन।
अँ अँ पाइयो पाइयो।
पहिला पहिला बाजेहरूले भन्थे क्या, महिनामा एकचोटि ज्वरो आयो भने, रुगाखोकी लाग्यो भने बिरामी भइँदैन अरे क्या।
हजुर। अँ हजुर। अँ अँ
महिनामा 3 महिनामा सामान्य रोग लाग्ने मान्छे निरोगी हुन्छ अरे, तर कहिले केही नहुने मान्छे बिरामी भयो भने चाहिँ त्यो चाहिँ धेरै गाह्रो हुन्छ अरे क्या फर्किन, बाजेहरूले भन्थे क्या पहिला पहिला।
निरोगी हुन्छ। अँ अँ हजुर। अँ
यस्तै सामान्य खटपटले चाहिँ उनीहरूको दूरी घटाउने काम गर्छ क्या।
अँ अँ
उनीहरूले शिक्षण पनि समन्वयन गर्ने सिक्नु पनि त पर्यो नि।
पर्यो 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 पर्यो। अँ
हो, त्यस कारणले मेरो विचारमा हो काम गर्ने शैली एकदमै फरक छ।
अँ अँ
रवि लामिछानेमा लोकतान्त्रिक पद्धति बढी छ र निर्माण गर्ने सामर्थ्य कम छ, आधुनिकीकरण कम छ, वैज्ञानिक धारको सोचाइ कम छ, त अनि अर्को टेक्निकल कुरा पनि कम थाहा छ, होइन?
अँ कम छ। अँ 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 हजुर। अँ
अलिकति परिवेश सुहाउँदो पनि कम्प्लिटली हुन सक्नुभएको छैन, तर लोकतान्त्रिक चाहिँ हुनुहुन्छ।
अँ अँ
जुन लोकतान्त्रिक बालेन शाह हुनुहुन्न त्योभन्दा कैयौँ गुणा बढी चाहिँ रवि लामिछाने लोकतान्त्रिक हुनुहुन्छ नि।
हजुर। अँ अँ
लोकतन्त्रको पूजा गर्ने र विकासको पूजा गर्ने व्यक्तिमा फरक भनेको चाहिँ के हुन्छ भने, एउटा चाहिँ यथास्थितिमा रमाउन सक्छ, एउटा चाहिँ सधैँ परिवर्तन चाहन्छ क्या।
अँ अँ
त्यस कारणले कहीँ न कहीँ दुईजना फुटे पनि, अन्तर्मनमा फुटे पनि काम गराइमा चाहिँ केही फरक।
अँ हजुर।
मुलुकलाई दुवै चाहियो नि, लोकतन्त्र पनि चाहियो।
चाहियो। अँ
लोकतन्त्र भन्दैमा पुरानै ढाँचाको जे छ त्यहीमा पनि त हामी बस्न सक्दैनौँ।
सकिँदैन।
हाम्रो आज माटोको घर छ नि, भोलि पक्का घरको सपना देख्छौँ नि हामी, हो नि।
अवश्य। अँ
लोकतान्त्रिक भन्नाले समाजमा मिलेको पनि त देख्न चाहन्छौँ नि त।
अवश्य। अँ पर्यो पर्यो।
समाज मिल्नु पनि पर्यो र विकास पनि हुनु पर्यो। हामीलाई रवि पनि चाहिएको छ लोकतान्त्रिक विधिको पूजा गर्नको लागि, समाजमा चाहिँ नि सहिष्णुता होस् भन्नको लागि, र बालेन शाह पनि चाहियो जसले विकासको उडान लिन सकोस्।
अँ हजुर। अँ सकोस्।
त्यसकारण व्यक्तित्व फरक छ, व्यक्तित्व फरक भएर मनमुटाव रहे पनि सरकार चाहिँ अगाडि जान्छ।
अँ अँ
कम्प्लिटली डिस्ट्रोय भएर नयाँ चाहिँ नि सरकार बनेर फेरि तपाईँको चाहिँ नि दीर्घकालीन सरकार नबन्ने भन्ने अब रहँदैन।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि युवा व्यक्तित्व, युवा व्यवसायी विश्लेषक मनिष कार्की हुनुहुन्छ। मनिष सर नमस्कार। हजुर आराम हुनुहुन्छ हजुर?
जय होस्। ओहो, एकदम ठिकठाक
हजुरले यसो पोडकास्ट पनि चलाइराख्नु भएको छ होइन त?
हो। छ मेरो च्यानल छ पोडकास्टको, समय सान्दर्भिक, विषय सान्दर्भिक र सामाजिक रूपान्तरणको लागि सानो अंश, एउटा छिटा भन्छ नि, छिटा सरह काम गर्न मन लागेको भएर एउटा रूपान्तरणको सानो उदय क्या
हजुर। अँ अँ हजुर हजुर अँ हजुर अँ हजुर
सुरु गरेको छु।
अँ। अब यो भनिहाल्यो होइन, अब हजुरको कुन च्यानलमा आउँछ यो पोडकास्ट चाहिँ? विशेष गरी पोडकास्ट भनिसकेपछि अब सबैले बुझिहाल्नुहुन्छ पोडकास्ट कस्तो हुन्छ भन्ने कुरो होइन। विशेष गरी यहाँ चाहिँ विश्लेषक भएको कारणले गर्दाखेरि छुट्टै प्रकारको पनि हुनसक्छ कि भन्ने पनि हुन्छ दर्शकहरूलाई, त्यो पनि बताइदिनुहोस् न हजुर।
मुख्यतः समाजमा, देशमा, परिवारमा जो कोही हुनुहुन्छ उहाँले चाहिँ आफ्नो स्वयंको कुनै कुसंस्कारहरू हुन्छ, कुनै चाहिँ नि तपाईँको चाहिँ नि कन्फ्युजन हुन्छ, धेरै कुराहरू समग्र आफैसँगको क्वेसनहरू हुन्छ नि, हरेक व्यक्तित्व ल्याएर तीसँग ती चाहिँ आफै हुन् भन्ने हिसाबले, झल्काउने हिसाबले प्रश्न गर्ने चेष्टा गर्छु।
अँ हजुर। अँ अँ
कतैतिर ढल्किएर कुनै पार्टी, कुनै व्यक्ति अथवा कतैतिर लागेको हिसाबले सुरु गरेको छुइनँ।
अँ अँ
यो चाहिँ राजनीतिदेखि लिएर मनोविज्ञान, मनोवैज्ञानिक कुरा, आविष्कारकहरू, फिलेन्थ्रोपिस्टहरू जो चाहिँ नि तपाईँको दान गर्नुहुन्छ नि, तपाईँको चाहिँ नि श्रमदान लगायत धेरै जे केही गर्ने व्यक्ति बाहेक सबैले समेटेर लाने चाहिँ नि कोसिस गरेको छु।
अँ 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 हजुर। अँ
तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अथवा हेरिदिनु होला।
च्यानलको नाम चाहिँ
मनिष कार्की पोडकास्ट सम्भव भएसम्म त कतै राखिदिउँला लिङ्क त्यो भिडियोतिर।
मनिष कार्की पोडकास्ट। हजुर हजुर, ओके ओके सर। अब यो विषयवस्तुतिरै जाउँ मनिष सर होइन। तपाईँ पनि अब बोलबम लागिराखेको छ होइन, अहिले त पुरै अब बोलबम लाएर चाहिँ त्यस्तै अब भेषमा पनि आइराख्नु भएको अवस्था छ एउटा धर्मको हिसाबले पनि होइन।
हो।
अब यो भन्दै गर्दाखेरि केही दिन अगाडि मात्रै हर्क साम्पाङ जनकपुर जानकी मन्दिरमा जनकपुरमा कार्यक्रम गर्दै गर्दाखेरि जानकी मन्दिरमा हरेक ठाउँमा जानुहुन्छ, उहाँ मन्दिर दर्शन गर्ने उहाँको प्रथा नै छ, हरेक ठाउँमा जाँदाखेरि होइन गर्नुहुन्छ। अब त्यहाँ गएर चाहिँ मन्दिर दर्शन गर्ने भन्दा भन्दै त्यहाँका चाहिँ उहाँका आफ्नो सहयोगीहरू मन्दिर दर्शन गर्ने ठाउँमा के कस्तो छ भनेर उहाँले चाहिँ अवलोकन गर्दै जाँदाखेरि त्यहाँदेखि उहाँको सहयोगीहरू माथपर धेरै नै त्यहाँनिर चाहिँ अब एउटा लखट्यो भन्ने पनि एउटा भ्रम पनि छरिएको थियो, तर हर्क साम्पाङलाई लखेट्यो भन्ने कुरा आएको थियो, तर उहाँ पुग्नु भएको रहेनछ। अब उहाँलाई मन्दिर निषेध गर्नुमा चाहिँ यहाँको भनाइ चाहिँ के छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले? मैले यहाँदेखि सुरु गरेको छु।
अब हिजोको दिनमा हुकुमी शासन रहँदाखेरि, राजा चाहिँ नि राजाको शासन रहँदाखेरि विभिन्न जातीय प्रथा थियो नि, जुन जातीय प्रथाको आधारमा कुनै जातले मन्दिरमा छिर्न नपाउने, कुनै चाहिँ नि फरक विषय भएकाले मन्दिरमा छिर्न नपाउने भन्ने कुरा थियो होइन।
अँ हजुर हजुर अँ त्यो अँ
अब यसको सन्दर्भ केलाउँदै जाने हो भने हिजोका दिनमा र आज पनि पशुपतिमा पनि अहिले प्रवेश निषेध छ, तपाईँलाई थाहा छ?
अँ हजुर अँ
हिन्दू धर्म बाहेकलाई प्रवेश निषेध भनेर टाँगिएको छ।
टाँगिएको छ।
अब यसको आधार खोज्दै जानुभयो भने चाहिँ आराध्य देव गाईलाई पूजा गर्छौँ नि हामी ईश्वर, त्यो पूजा गर्ने चिजलाई चाहिँ काटेर खानेको लागि निषेध गरेको हो नि त पशुपतिमा हो।
अँ अँ गाई हजुर गर्छौँ हो। अँ हो अँ
अब जानकी मन्दिरमा सबैको लागि खुल्ला हो, त्यहाँनिर राई, लिम्बू, तामाङ, शेर्पा, दलित सबै जातिको लागि, सबै जातिका व्यक्ति त्यहाँ आउन पाउँछन् होइन, दर्शन गर्न पाए, त्यहाँ गएर चाहिँ नि ध्यान गर्न, तपस्या गर्न, जे गरेर पाए नि।
हो अँ पाउँछन्, दर्शन गर्न पाए। अँ अँ अँ
मिथिलाको प्रतिनिधित्वको ठाउँ हो नि त्यो, मिथिला चाहिँ नि संस्कार झल्किने ठाउँ हो नि त्यो, त्यो सभ्यता देखिने ठाउँ हो।
हो हो हजुर अँ
त्यहाँ त कसैलाई पनि तपाईँको चाहिँ नि दुर्व्यवहार गर्नु भनेको त अपराध हो, पाप हो।
अँ पाप हो।
तर जुन घटना घट्यो अर्को साम्पाङ सम्बद्ध जोडिएको जुन तपाईँले उठाउनु भएको छ विषय, त्यो विषयमा चाहिँ कहीँ न कहीँ आर्यन राईलाई देखेर खेदाउन खोजेको हुन् कि भन्ने आँकडा गरिएको छ।
अँ हजुर अँ
हर्क साम्पाङ त पूजा गर्ने व्यक्ति हुन् नि, पूजा गरेको त भिडियो छर्लङ्गै छ नि, कति देखेको मैले त आँखाले देखेको छु नि।
एउटा पात्र मात्रै अँ हो उहाँ त अँ छ छ अँ
उहाँले चाहिँ संस्कृति पार्कमा पनि के बनाउनु भएको छ त्यस्तै होइन, यलम्बरको पूजा गर्नुहुन्छ लगायत विष्णुको पूजा गर्नुहुन्छ होला, शिवजीको पूजा गर्नुहुन्छ होला, किरातेश्वरको पूजा लगायत श्रद्धा भए सबै चिजको पूजा गर्नुहुन्छ उहाँले, मेरो विचारमा होइन, देखेको पनि छु।
हजुर अँ गर्नुहुन्छ अँ पूजा गर्नुहुन्छ हजुर अँ हो
तर कुनै पनि जुन चिजको पूजा गरिन्छ त्यसैलाई काटेर खाने त हाम्रो संस्कारमा कहीँ पनि लेखेको छैन।
छैन छैन।
तर त्यस्तो अभिव्यक्ति दिएका कोही व्यक्ति सम्बद्ध रहेर त्यो व्यक्तिलाई चाहिँ अङ्कित गरेर चाहिँ त्यो गर्न सकेको हुनसक्छ, तर त्यो पनि गर्न आवश्यक थिएन, द्वन्द्व त फिजाउन आवश्यक थिएन नि।
अँ गरेर अँ थिएन थिएन
त्यहाँ चाहिँ नि सामाजिक चाहिँ नि एउटा भड्काप सुरु हुन सक्थ्यो नि त।
हो अँ
हो कि होइन? भोलिको दिनमा त यहाँ त धार्मिक द्वन्द्व हुनसक्छ, समन्वयन गर्नुपर्छ कति कुरामा, कति कति कुरामा संयमित भएर गर्नुपर्ने हुनसक्छ।
हजुर हो पर्ने हुन्छ। अँ
त्यसकारण यो एकदमै नराम्रो घटना घटेको छ होइन।
अँ अँ
यो चाहिँ त्यो जसले यस्तो घटना गर्नुभएको छ उहाँले चाहिँ माफ माग्नुपर्छ, हामीले गल्ती गऱ्यौँ भनेर।
अँ हजुर। ए माफ माग्नुपर्छ उहाँहरूले।
दुर्व्यवहार गर्न पाइँदैन क्या।
अँ तर उहाँहरूले त भनिएको छ गाई काटेर खाने पास्टर गो ब्याक, हर्क साम्पाङ मुर्दाबाद भन्दै चाहिँ यहाँनिर चाहिँ उहाँहरूले नारा जुलुस गर्नुभएको अवस्था थियो। ताकि हर्क साम्पाङले जाँदा जाँदै बाटोमै त्यो हुँदैछ भनेको सुन्दा सुन्दै हर्क साम्पाङले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो। कुनै पनि गाईका उहाँको त्यो स्ट्याटसको आशयले यो बुझिन्छ कि कुनै पनि गाई काट्ने खाने छ भनेदेखि, गाई काटेको छ भनेदेखि, गाईको मासु खाएको छ भनेदेखि त्यसलाई कारबाही गर्नुपर्छ, पक्रेर जेल हाल्नुपर्छ भन्ने उहाँको एउटा स्ट्याटसको आशय थियो कि त्यहाँनिर लेख्नुभएको अवस्था छ।
अब यहाँनिर श्रम संस्कृति पार्टीको थोरै समस्या चाहिँ म के देख्छु भने पार्टीभित्र पनि आर्यन राईको सिद्धान्त फरक छ, हर्क साम्पाङको सिद्धान्त फरक छ।
हजुर। अँ
यो म किन भन्दैछु भने जुन दिन उहाँले चाहिँ नि माफी मागेर सांसद भवन बाहिर आएर बोल्नुभएको चाहिँ विषय छ आर्यन राईले, राष्ट्रिय जनवार के बनाउने भन्ने विषय, धर्मनिरपेक्षको आधारमा अल्पसङ्ख्यक र बहुसङ्ख्यकको विषय, यो समाजलाई भड्काउने, वर्गीकरण गर्ने, तपाईँ र म बिचको फरक देखाइदिने प्रवृत्तिको एउटा मानक स्थापित गर्नुभयो नि उहाँले।
ए सिद्धान्त फरक छ उहाँहरूको। अँ हजुर। अँ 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 देखाइदिने। अँ
तपाईँ र म बिच फरक छुट्याउन थाल्यो भने कति फरक देखिन्छ।
हजुर।
तपाईँ र हामी चाहिँ नि एउटै ह्युमन हुन्, मानव हौँ, हामीभित्र मानवता छ भन्यो भने कति समाजलाई एकीकृत गर्छ।
अँ गर्छ। हजुर।
उहाँले समाजलाई चाहिँ नि विभाजन गर्न खोज्नुभयो कि एकीकृत गर्न खोज्नुभएको भन्ने कुरा चाहिँ प्रश्न जन्मियो।
अँ अँ
तर त्यो पार्टीको आधिकारिक धारणा होइन होला नि त, उहाँको निजी व्यक्तिगत धारणा होला होइन, हुनसक्छ।
अँ हुनसक्छ। अँ अँ
यदि उहाँको निजी धारणा हो भने सच्याउनु पर्यो, किनकि उहाँ पार्टीको चाहिँ नि एउटा कुनै पदमा बसेको व्यक्तिले व्यक्तिगत कुरा त बोल्न पाइएन नि त।
पर्यो व्यक्ति पाइएन पाइएन। त्यो मात्रै नभएर एउटा सांसद, ल हेरौँ त, सङ्घीय सांसद हो।
पदको गरिमा, नैतिकता, आदर्श, सङ्घीय सांसद पनि हो उहाँ, त्यो आदर्श त उहाँमा हुनु पर्यो नि त।
अँ
नैतिकता पतन भएको व्यक्तिले, तपाईँले सिगरेट खानुहुन्छ भने अर्को व्यक्तिलाई सिगरेट छोड्नको लागि तपाईँले कसरी शिक्षा दिन सक्नुहुन्छ?
हजुर। अँ अँ
तपाईँले समाजलाई एउटा चाहिँ नि वर्गीकरण गर्नुहुन्छ, समाजलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा समानता हटा अथवा चाहिँ नि नबन्ने बनाउनुहुन्छ अथवा दुईटा दुईटा बिचको दूरी बढाउनुहुन्छ भने तपाईँले समाजको प्रतिनिधित्व कसरी गर्नुहुन्छ भन्ने प्रश्न जन्मिन्छ।
अँ अँ बढाउँछ। अँ अँ अँ
त्यसको उत्तेजना, त्यसको चाहिँ नि रिस, आवेग चाहिँ जनकपुरमा देखिएको भन्ने मलाई लाग्छ।
अँ अँ
तर त्यो भन्दैमा हिंसा गर्नुपर्छ भन्ने छैन, होइन?
छैन छैन। अँ पाइन्थ्यो।
विरोध गर्न पाइन्थ्यो, फेरि
अँ
विरोध त गरेको हो नि हिजोको दिनमा, आर्यन राईको विरोध गरेको, बालेन चाहिँ नि साप प्रधानमन्त्रीको विरोध गरेको हो, केपी ओलीको सबैको विरोध गरेको हो नि, अनेक विषयको विरोध गर्दै आएको नि नेपाली समाजमा नेपाली जनताले, हो कि होइन?
हो गरेको हो गरिराखेका छन्। हो हो। अँ हजुर।
तपाईँ हामी सबैले विरोध गरेका हौँ।
अँ हजुर।
हो, विरोध गर्ने शैली भएन, तर जुन विषयवस्तुले क्रोध जन्मायो नि मनमा, तर त्यो चाहिँ नि क्रोध जन्माउने आधार चाहिँ उनीहरूले पाएका छन् क्या।
अँ अँ अँ
त्यो कमजोरी चाहिँ पार्टीभित्र रहनु हुँदैन, अरूले औँला उठाउने ठाउँ त राख्नु भएन नि त।
अँ भएन भएन भएन।
सहन नसक्नेले, रिस हुनेले, त्यो कसले त्यो चाहिँ नि एउटा हतियार धार लाएको भिडियो देखिरहेको थिएँ एकजना महिला हर्क साम्पाङको, यसले के जनाइरहेको छ भन्नु त?
हो हो। अँ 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 राइट। अँ अँ
समाजलाई जोडाइरहेको छ कि भड्काइरहेको छ?
अँ त्यो हुनु हुँदैन।
हो, हुनु भएन नि। फागुनन्दको शिक्षा त काट्दै हिँड भन्ने त होइन नि त, पक्कै पनि होइन।
अँ होइन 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 होइन,
फागुनन्दले काटमार गर कहीँ भनेको देख्नु भएको छ?
त्यो त छैन छैन।
गाई काटेर खा भनेको देख्नु भएको छ?
कुनै पनि धर्मले काटमार गर्नु त भनेको छैन।
काटमार गर्नु भन्दैन भने काटमार गर्ने विषयलाई मूल विषय बनाएर समाज भड्काउने यस्ता विषयहरू चाहिँ मनमा राख्न पाइयो, चिया पसलमा गएर साथीसँग कुरा गर्न पाइयो, तर सार्वजनिक अभिव्यक्ति दिन पाइँदैन।
अँ अँ पाइयो पाइयो। अँ
यसले समाजले के बुझ्छ भने यो बोली चाहिँ उहाँको मात्र नभएर पार्टीभित्रको सैद्धान्तिक अभ्यास पनि यही विषयमा भएको छ कि भन्ने एउटा प्रश्न जन्मिन सक्छ क्या।
अँ अँ अँ
यसले चाहिँ पार्टीभित्रको आस्था, पार्टीभित्रको चाहिँ आश भरोसालाई कमजोर बनाउँछ कि सच्याउने कि खारेज, अथवा उहाँले चाहिँ एकैपल्टमा पद चाहिँ नि हटाइदिएको होइन कसको, हर्क साम्पाङले के गल्ती गर्यो भनेर।
अँ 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 हो हो हो।
अनि आधिकारिक तथ्य बिना अथवा
गल्ती मात्रै नभएर त्यहाँनिर उप अध्यक्ष, संस्थापक उप अध्यक्ष उहाँलाई चाहिँ केही मुद्दा लागेर चाहिँ उहाँलाई पक्राउ पर्यो भनिसकेपछि उहाँले त निष्कासन उतै गर्नुभएको थियो।
यो त धेरै ठुलो कुरा भयो, एउटा मञ्चमा के बोल्नुभयो भनेर एकजना निकाल्नु भएको हो नि।
अँ ए अँ हो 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 नामै लिउँ न उसको त।
एउटा मञ्चमा साधारण कुरा बोलेर, साधारण के होला त्यसको एसेन्स, काहीँ मर्म पर्यो होला, कसैलाई दुख्यो होला, कुनै समुदायलाई, व्यक्तिलाई दुख्दाखेरि पार्टीबाट निकाल्ने हर्क साम्पाङ जस्तो व्यक्तिले आर्यन राईको चाहिँ नि त्यो विषयलाई किन नउठाएको?
अँ अँ होला। हो हो। अँ अँ अँ
नदेखे जस्तो गरेको कि देखेको जस्तो गरेको?
अँ समर्थन हो हो हो, खुलेर समर्थन गरिराख्नु भएको छ।
म त समर्थक हो नि हर्क साम्पाङको, तर अन्ध समर्थक होइन क्या, म
हो अँ अँ
अन्ध समर्थक होइन, नराम्रोलाई नराम्रो हो।
अँ सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने।
समाजलाई विभाजन ल्याउने कुनै पनि तत्त्व आउँछ भने त्यो मेरो चाहिँ विरोधको चाहिँ तत्त्व हो।
अँ
समाज चाहिँ एक ढिक्का हुनैपर्छ।
अँ अब यो भन्दै गर्दाखेरि नि अब हर्क साम्पाङले भन्नुभएको अवस्था छ, तपाईँहरूको ठाउँमा यहाँनिर आएँ, तपाईँहरूले यस्तो विरोध गर्नुभयो, तपाईँहरूको त्यो विरोधलाई सम्मान गरेर म जानकी मन्दिर दर्शन गर्न पनि गइनँ, त्यहीँनिर सम्बोधन गर्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो गइनँ, तपाईँहरूको विरोधलाई म सम्मान गर्छु, तर होस्तै गर्न थाल्नुभयो भनेदेखि भोलि गएर तपाईँ त्यस्तै गर्न थाल्नुभयो भनेदेखि तर तपाईँहरूले यहाँनिर आउँदाखेरि यस्तो गर्नुभयो, तर तपाईँहरू उहाँहरू चाहिँ जुन बाह्र क्षेत्र भयो, बुढासुब्बा भयो, पाथिभरा भयो इत्यादि ठाउँमा आउँदाखेरि हाम्रो एरियामा आउँदाखेरि चाहिँ कसैले पनि उहाँहरूलाई विरोध नगर्नुहोस् है भन्नुभएको थियो उहाँले, एउटा केन्द्रीय नेता भएर उहाँले भन्नु, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
आहा, हेर्नु त, हो राम्रो तरिकाले हेर्छु नि त।
अँ
यसलाई समन्वयन भन्छ, यसलाई आदर्श भन्छ, यसलाई नैतिकता भन्छ, यसलाई मानवता पनि भन्छ, समाज विधायक पनि भन्छ, हो कि होइन?
अँ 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 भन्छ। अँ अँ
लिबरेसन पनि भन्छ क्या, मुक्तिवादी।
अँ
यो चाहिँ नि गनाउने चिजहरूबाट मुक्त लिनुपर्छ, मुक्ति हुनुपर्छ।
अँ
तपाईँको चाहिँ नि धेरै विकास गर्न बाँकी छ, धेरै उडान लिन बाँकी छ, धेरै अगाडि जान बाँकी छ।
बाँकी छ। अँ
कर्णालीका चाहिँ नि त्यो फुटेका हातहरूमा फेरि नयाँ मासु पलाओस् भन्ने सपना देख्न बाँकी छ भन्ने चाहिँ नि उद्देश्य बोकेर हिँडेका हुन् नि त हर्क साम्पाङ।
अँ अँ हो अँ
त्यो मानवता छ भन्ने कुराको चाहिँ नि एउटा प्रमाण हो क्या त्यो शब्द तपाईँले भन्नुभएको छ नि हर्क साम्पाङले बोलेको।
अँ अँ हजुर हजुर
तर यही सिकाइ र यही शिक्षा पार्टीभित्र किन नसकेको हर्क साम्पाङले? मेरो प्रश्न क्या, उहाँले यो चाहिँ नि यो इन्टरभ्यू हेर्नु भएको होस् अथवा उहाँको कोही व्यक्तिले उहाँसँग पुर्याइदिनुहोस्, तपाईँभित्रको हर्क साम्पाङभित्रको पार्टीमा रहेको सांसद पदमा बसेको व्यक्तिले समाजलाई चाहिँ विभाजन गर्ने।
प्रश्न चाहिँ त्यो। अँ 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 व्यक्ति अँ
हिजोका म मधेसमा बसेको व्यक्ति, मेरो छिमेकी मधेसी र राई मात्र, छेत्री बाहुन एउटा पनि थिएन।
व्यक्ति अँ थिएन।
म त्यही समाजमा हुर्किएको हो नि त।
हो अँ अँ
त्यहाँको परिवेश, वातावरण, त्यहाँको रहनसहन बुझेको छु नि मैले, होइन?
हो अँ हजुर
बुझिरहँदाखेरि परापूर्वकालदेखि मिलेर बसेर आउँदै गरेको तपाईँको समाज हो नि त त्यो।
समाज हो हो
त्यस्तो समाजमा हुर्किएको मलाई अनुभूति छ नि त।
अँ अवश्य अँ
मैले पढेको छु सानैदेखि त्यो समाजलाई। त्यो समाज के हो त, भुइँमा बसेर पढेको छु नि मैले।
हो अँ
उनीहरूको सोच्ने पद्धति देखेको छु, उनीहरूसँगै बसेर खाएको छु एउटै थालमा।
अँ अँ अँ
म त्यसको मर्म त मैले बुझेको छु नि, मधेसीको मर्म र चाहिँ नि तपाईँको राईहरूको मर्म कति मिलेर बसेका छन् ती ठाउँहरूमा।
हो अँ हजुर अँ
तर एकजना कोही व्यक्ति आएर चाहिँ नि तैँले न्याय, तँ अन्यायमा छस् भनेर कसैले देखाइदिन्छ भने उसले देख्न खोजेको न्याय के हो भन्ने कुरा त प्रश्न जन्मियो नि त।
अँ अँ हो
उसले त थोरै सङ्ख्यामा रहेको व्यक्तिलाई धेरै उत्तेजित बनाएर ऊबाट फाइदा लिन पो खोजेको हो कि भन्ने प्रश्न जन्मिन सक्छ नि।
अँ अँ
त्यो चाहिँ नि तपाईँको समतामुखी अभ्यास चाहिँ किन नगराएको पार्टीभित्र?
अँ
यदि त्यस्तो हो भने त नैतिकतामा प्रश्न उठ्न सक्छ नि त हर्क साम्पाङमाथि नै हो।
अँ सक्छ। हो
यो कुरा उहाँले याद गर्नुपर्छ क्या, सभापति जस्तो भएको व्यक्तिले।
अँ अँ अब यो
हाम्रो त पाठ सिक्ने आधार पनि हो उहाँ,
अँ यसबाट पाठ सिक्नु पनि पर्छ।
होइन? हर्क साम्पाङबाट मैले पाठ सिकेको छु नि हिजोका दिनमा त।
अँ अँ हो अँ के हो
कर्मठपना के हो, नङ्ग्रा खियाउनु के हो, पसिनाको मूल्य के हो, सामाजिक एकताको मूल्य के हो, कन्स्ट्रक्सन निर्माण गर्नुपर्ने चाहिँ नि हुटुटी आउनुको पछाडि कस्ता कस्ता संवेदनात्मक तपाईँको चाहिँ नि आधार हुन्छ भन्ने कुरा त हर्क साम्पाङबाट सिकेको हो मैले कहीँ न कहीँ पनि, होइन?
के हो अँ अँ हुन्छ। अँ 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 हजुर हजुर
हो, यो चिज चाहिँ पार्टीभित्र पनि देख्नु पर्यो भन्न खोजेको हो मैले।
अँ
त्यसकारण हर्क साम्पाङ र पेरिफेरीमा रहेका ती पात्रहरूबिच कति धेरै डिस्टेन्स छ क्या।
अँ
जसरी रासपाले सांसद बनिसकेपछि एउटा सिकाइको ट्रेनिङ दियो नि, त्यसरी नै पार्टीभित्र पनि ट्रेनिङ दिन आवश्यक छ जस्तो लाग्छ।
हजुर हजुर
म तयार छु, यदि केही तपाईँको चाहिँ नि त्यहाँनिर केही योगदान दिनुपर्छ भने उहाँ पनि तयार हुनु पर्यो।
कार्यकर्ता पर्यो। अँ यो भन्दै गर्दाखेरि अब बुधबारको दिन हर्क साम्पाङले एउटा कार्यक्रममा बोल्दै उहाँले भन्नुभएको अवस्था छ, तपाईँहरूले त्यहाँनिर चाहिँ युद्ध गर्ने अथवा त्यहाँ चाहिँ एकअर्कामा भिडान्त गर्ने त्यो तपाईँहरूले गर्नुभएको थियो। त्यसमा चाहिँ हामी भनेको त झन् साह्रो एउटा युद्ध गर्ने, युद्ध लडेर आएको एउटा योद्धा हो, युद्ध जितेर आएर एउटा नाम पनि बनाएको हो यो जनजाति भनेको चाहिँ। त्यहाँनिर गएर चाहिँ हामी पनि लाप्पा खेल्नुपर्ने, लडाइँ खेल्नु भनेदेखि हामी पनि कम्तीको थिएनौँ, तर हामी त्यो गर्न चाहँदैनौँ। हाम्रो एउटा स्लोगानै छ, देशमा पसिना बगाउँ रगत नबगाउँ भन्ने एउटा त गीतै पनि छ उहाँको त, होइन? हो त्यसो हामी त्यो गरेर आएको मान्छे, हामी युद्ध गर्न चाहँदैनौँ, लडाइँ गर्न चाहँदैनौँ, तर त्यो चाहनु भनेदेखि हिजो त्यहाँनिर कतिजना मर्थ्यो होला, कतिजनाको टाउको फुट्थ्यो होला, तर हामी त्यो गर्न चाहँदैनौँ। हो त्यसो संयम हुनुपर्छ भनेर पनि उहाँले भनिराख्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँ?
हर्क साम्पाङले अब यो यसको आधार खोज्नु हो भने त
हजुर, यस्तै चाहिँ के सन्देश दिन्छ अथवा यसले चाहिँ के बुझ्नुपर्ने जस्तो लाग्छ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
तपाईँले भन्नुभयो कि चाहँदैनौ भन्दा अगाडिको स्टेटमेन्टले चाहिँ विभाजन ल्यायो। फेरि उहाँले चाहनुहुन्न भने त अरूसँग पनि त्यति नै ऊर्जा होला नि, अर्कोले पनि नचाहेको होला नि, अरूसँग पनि त्यति नै क्रोध होला, अरूसँग पनि त्यति नै बल होला, अरूसँग पनि त्यति नै पाखुरा होला, बुद्धि होला, ऊ पनि लड्न तयार होला, उसले पनि नचाहेको होला।
ल्यायो हो, अँ अँ होला, अँ अँ
सबैले त्यस्तो भन्दै गयो भने समाजमा चाहिँ नि एउटा हिंसात्मक भावना जन्मिन्छ कि एउटा सहिष्णुता र मानवता जन्मिन्छ?
अँ
तपाईँ आफै विचार गर्नुहोस् न।
अँ अँ
यसले त समाजलाई मानवतामुखी बनाएन नि, यसले त ऊर्जावान बनायो।
बनाएर, अँ
ऊर्जावान पनि कु ऊर्जा के?
अँ राइट,
हामी पावरफुल, तपाईँ र म अहिले म शक्तिशाली छु भन्नुभयो तपाईँले, तपाईँको नजिक मैले नाक जोडेर म शक्तिशाली छु भने फेरि तपाईँले म शक्तिशाली छु भन्दै जानुभयो भने हामी बिच के जन्मियो?
अँ अँ एकअर्कामा त झन् साह्रो आक्रोश को, अँ
प्रतिस्पर्धात्मक शत्रुता जन्मियो नि। त्यस कारणले यो भन्न पनि आवश्यक थिएन, होइन?
अँ अँ
सङ्ख्याको आधारमा होस्, बलको आधारमा होस्, बुद्धिको आधारमा, जुनसुकै आधारमा होस्, यो वर्तमान समाज एजुकेटेड छ नि, अहिले त आदर्शवान छ नि समाज।
अँ राइट, हो, अवश्य, अँ हजुर,
हामी पढे लेखेको 21औँ शताब्दीमा छौँ। यो शताब्दीको समाजले अहिले पनि सङ्ख्या र चाहिँ शक्ति बलको आधारमा आफ्नो मूल्याङ्कन गरेर अरूलाई चाहिँ नि देखाउन खोज्छ भने त्यो पशुतुल्य हो।
अँ
त्यो सोच चाहिँ के हो त? मानवतामुखी सोच होइन।
होइन, अँ
त्यसकारणले उहाँले त्यो तपाईँले भन्नुभयो नि त्योभन्दा अघिल्लो खुड्किलो चाहिँ अलि नै ननिखारिएको शब्दावली देखेँ मैले।
हजुर, अँ
त्यस पछाडिको चाहिँ एकदम स्वागतपूर्ण कुरा गर्नुभयो क्या।
अँ चाहँदैनौँ, होइनौँ,
हामी चाहँदैनौँ, हामी यस्तो खालको व्यक्ति होइनौँ, सक्छौँ सक्दैनौँ, सक्छौँ कसले भन्दैन।
भन्दैन। अनि
तपाईँ एउटा बाघ आयो भने म के अरे बाघ आयो भने त भाग्ने ठाउँ छैन भने तपाईँ तयार बन्नुहुन्छ कि बन्नुहुन्न?
त्यही त ल खानुहोस् भनेर कसैले पनि त्यसको मुखमा गएर तेर्सिँदैन,
तपाईँ त बाघसँग युद्ध गर्न त नसके पनि जानुहुन्छ नि।
जानै पर्ने अवस्था हुन्छ। अँ
अब कि तपाईँ मर्नुभयो कि बाघ मर्नुभयो नि त, मऱ्यो नि त।
अँ हो हो होइन,
यो त हामीले चाहिएको होइन नि। हामीले त बाघलाई पनि नमस्कार गरेर सँगै बसौँ है भन्न सक्ने सन्देश दिन खोजेको हो नि त।
अँ खोज्या, अँ
त्यसकारण यस्तो समाजको लागि चाहिँ अग्रसर रहेको भए राम्रो हुन्थ्यो भन्छु क्या हर्क साम्पाङलाई म।
अँ
कोसँग कति ऊर्जा छ भन्दा पनि मानवताको प्रतिस्पर्धामा को अगाडि छ भन्ने कुरा चाहिँ सिकाउनु जरुरी छ क्या उहाँले।
हजुर, अँ
मानवताको त उहाँ त अथाह सागर हो नि त हर्क साम्पाङ त।
हो हो, अँ नहुने, अँ अँ पलाइहाल्ने,
गरिब देख्नै नहुने, माया गरिहाल्नु पर्ने, दया पलाइहाल्ने। त्यस कारणले अझै यस्ता चिजहरूमा नअल्झिनको लागि यी तत्त्वहरू चाहिँ कहीँ न कहीँ परिचालित हुन्छ जस्तो लाग्छ के।
अँ ए परिचय,
जस्तै हर्क साम्पाङलाई हृदयमा यस्तो चिजलाई साभार गर्न खोज्छ नि, के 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 कुरा देखाएर, त्यो चाहिँ नि कहीँ न कहीँ परिचालित भएर आएर त्यहाँ पार्टीभित्र विभाजन ल्याउने कोसिस गरिरहेको छ क्या।
हजुर, देखाएर, अँ ए हर्क साम्पाङको पार्टीभित्र,
विभाजन ल्याएर फुटाउन पो खोजेको गरी भोलि ए श्रम संस्कृति र बी श्रम संस्कृति बन्छ कि भोलिको दिनमा यसरी नै परिभाषित हुँदै गयो भने, जब सिद्धान्तमै विभाजन आउन खोज्छ भने त पार्टीमा पनि विभाजन आउला नि त भोलिको दिनमा।
अँ अँ अवश्य, अँ
कि त सिकाउनु पर्यो र निकालिदिनु पर्यो, होइन?
पर्यो, अँ
होइन भने मेरो पनि आधिकारिकता यही हो, मेरो पनि भनाइ यही हो भन्न सक्नु पर्यो नि त।
पर्यो अवश्य,
तर भोलिको दिनमा त तपाईँ हामी जस्तै चाहिँ नि बोल्ने व्यक्तिले अथवा समाजले अथवा त्यो चाहिँ नि भिडियो हेर्नेले त त्यो आवाज त मनमा त राखेका हुन्छन् नि।
हो, अँ
एक दिन न एक दिन चाहिँ नि कमजोर पक्ष देखेको दिन त्यही ठाउँमा अट्याक गर्छन् क्या, दुःख भन्न पाउनुहुन्न त्यो बेलामा।
अँ अँ त्यो बेला,
त्यसकारण सच्चिने हो भने, लोकतान्त्रिक देश बनाउने हो भने समतामुखी, सभ्य र तपाईँको चाहिँ नि सनातन राष्ट्र अथवा चाहिँ नि तपाईँको ओमकार राष्ट्र अथवा किराँतमुखी राष्ट्र अथवा चाहिँ नि सबै नेपाली समाजलाई समेटेर यहीँ उत्पन्न भएका चाहिँ नि जात जाति, यहीँ उत्पन्न भएका संस्कृति वेशभूषाधारी सबैलाई चाहिँ नि एकै ठाउँमा एउटै माला, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेसरी एउटै मालामा राख्ने आदर्शको पाठ लिएर आउनुहुन्छ भने चाहिँ धेरै ठुलो उडान लिन सक्नुहुन्छ।
अँ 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 अँ
होइन भने चाहिँ फेरि विभाजनको खुड्किलो हिजोको दिनमा जे आयो भोलिको दिनमा त्यही हुने हो।
अँ भनेपछि त यहाँको भनाइअनुसार त हर्क साम्पाङज्यूले अब मलाई किन चाहिँ त्यहाँनिर मन्दिरमा प्रवेश निषेध गरियो, त्यहाँनिर चाहिँ त्यहाँका चाहिँ अथवा कुनै समूहले गर्यो कि भन्नुभन्दा पनि उहाँले त पार्टीमै पो वा कसैले फुटार गर्नको लागि, पार्टी फुट गराउनको लागि पो यो रणनीति ख्याएको हो कि भनेर पार्टीभित्रै पनि हर्क साम्पाङज्यूले उसो भने त एउटा त्यहाँनिर चाहिँ गहिरो तरिकाले अनुसन्धान गर्नुपर्ने अवस्था आयो होइन त यहाँको भनाइअनुसार त?
होइन, हिजोका दिन पार्टीको धङधङे लिएर आएकाहरू केही त होला नि त त्यहाँभित्र, मेरो विचारमा प्रमाणित नहोला, आफ्नो ठाउँमा छ।
अँ नहोला। अँ
हिजोका दिनमा त के के भन्ने पार्टीहरू थिए, विभिन्न कालो टिका लगाउने पार्टी थिए होइन, अर्को पार्टी थिए, अर्को पार्टी थिए।
विभिन्न ठाउँबाट आएका छन्। अँ अँ हजुर।
उनीहरूले त्यो सबै पार्टी त्यागेर हर्क साम्पाङको बाटो रोज्नुको कारण हाम्रो दृष्टिकोणमा त उहाँहरू सुध्रिएर एउटा चाहिँ युनाइटेड गरेर सबै जनजातिदेखि लिएर सबै तराई पहाड हिमाल सबैलाई एउटै चाहिँ बाटोमा लगेर पक्कै पनि हर्क साम्पाङको पार्टीले चाहिँ सबैको प्रतिनिधित्व र सबैको आवाज सुन्छ भन्ने हिसाबले आएका हुन्।
अँ अँ अँ
ती धङधङे बोके पनि ती धङधङे त्यागेर आएका हुन् भन्ने हिसाबले स्वीकारेर समर्थन गरेका हुन् नि त हामीले त।
अँ हो अवश्य। अँ
हामीले त्यो हिसाबले चाहिँ नि एक्सेप्ट गरेको हो नि त, त्यो हिसाबले चाहिँ उहाँको चाहिँ नि उहाँलाई चाहिँ नि नमन गरेको हो नि त।
अँ
तर त्यस्ता व्यक्ति चाहिँ फेरि त्यो धङधङेको केही तुस अंश आफूभित्र राखेर त्यसलाई चाहिँ नि स्खलित गर्छ पार्टीभित्र भने त त्यो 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 पार्टी कसरी शुद्ध रहन्छ?
अँ अँ
त्यो पार्टीभित्रको शुद्धतामा प्रश्न गर्नु पऱ्यो क्या हर्क साम्पाङले।
साम्पाङज्यूले। अँ अब यो भन्दै गर्दाखेरि नि अब मनिष सर, जस्तै अब यो आर्थिक वर्षमा धेरैवटा विषयमा धेरैवटा उसमा चाहिँ करको दायराहरू हेरफेर भएको अवस्था छ। शिक्षा स्वास्थ्यदेखि लिएर बिजुली बत्ती र तल्लो स्तर अथवा मध्यम वर्गको व्यक्तिहरूसम्मलाई ढाड सेकियो, मध्यम वर्गको व्यक्तिहरूको लागि यो बजेट आएन, यो भनेको चाहिँ ठुलो पुँजीपति व्यापार व्यवसायीहरूको लागि मात्रै आयो भन्ने कुरो गर्दै गर्दाखेरि जुन बालेन शाहज्यू हुनुहुन्छ उहाँको मन्त्री परिषदको बैठकले जुन अर्थमन्त्रीले लगाएको ट्याक्स स्वास्थ्य र शिक्षाको 3% ट्याक्स उहाँले फिर्ता लिइदिनु भयो। त्यो फिर्ता लिएको विषयले अहिले धेरै तरिकाले मान्छेले टिका टिप्पणी लिइराख्नु भएको अवस्था छ। यसले गर्दाखेरि त अर्थमन्त्रीको हैसियतै भएन, अर्थमन्त्रीलाई चाहिँ यो गिराइयो, अर्थमन्त्रीले एकतिर काम गर्ने, प्रधानमन्त्रीले एकतिर गर्ने, कतिपयले व्यक्तिहरूले त भन्नुभएको छ यही हिसाबले हो भनेदेखि अर्थमन्त्रीले नैतिकताको आधारले राजीनामा दिनुपर्छ भन्ने पनि धेरै कुराहरू आइरहेको छ, आफ्नो आफ्नो तरिकाले टिका टिप्पणी भइरहेको छ। अब यहाँ एउटा यो व्यक्तित्व एउटा सामाजिक विश्लेषक भएको हिसाबले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यो पार्टीभित्रको एउटा विधि पद्धति हुन्छ होइन, निर्णय लिए पछाडि निर्णय के आधारमा लियो भन्ने हिसाबले एउटा आदर्शको प्रश्न जन्मिन सक्छ नि, अथवा वैचारिक प्रश्न जन्मिन सक्छ नि, उहाँले कस्तो तरिकाले विचार गर्नु, अथवा निर्णायक प्रश्न पनि जन्मिन सक्छ, उहाँको निर्णय गर्ने आधार छ छैन भन्ने कुरा पनि प्रश्न जन्मिन सक्छ।
हजुर। अँ सक्छ। हजुर। अँ हजुर। सक्छ। अँ हो,
सामान्य हो, हरेक व्यक्ति आउँदैखेरि भगवान् भएको हुँदैन नि, हरेकले सिक्ने हो।
हुँदैन अवश्य हो।
आफू कसैले गल्तीबाट सिक्छ, कसैले अरूको गल्तीबाट सिक्छ, कसैले चाहिँ नि श्रम गर्दा गर्दै, कसैले चाहिँ दिमाग खियाउँदा खियाउँदै, सबैको सिकाइको आधार फरक हुनसक्छ नि।
अँ अँ हजुर
तर बालेन शाहको जुन तपाईँले भन्नु नि आर्थिक चाहिँ नि यो फिर्ता लिएको 3% 5% शिक्षा र स्वास्थ्यमा मेरो विचारमा होइन, यो चाहिँ नि फेसबुकबाट हाल्नु भएको छ, यो विषयमा पनि एउटा आलोचना आएको छ।
हजुर हजुर स्वास्थ्यको। हजुर हजुर। अँ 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 उहाँले त्यो एउटा क्याबिनेट मिटिङै गरेर त्यो उ गरेर अनि पछि अनि त्यहाँदेखि फेरि उहाँले फेसबुकमा पनि हाल्नु भएको अवस्था छ।
यो विषय हो, यो पनि जायज प्रश्न हो, आलोचना गर्नु पऱ्यो नि त सरकारको, सरकारले गल्ती गर्दाखेरि।
अँ हजुर। अँ
तर यो विषयलाई ठुलो बनाएर सरकारले चाहिँ नि राजीनामै दिनुपर्छ भन्नु चाहिँ अर्को उग्रता हो होइन।
अँ
सरकारले आफ्नो गल्तीहरू सच्याउन पाउँछ पनि, सक्छ पनि, यो लोकतान्त्रिक अभ्यास गर्ने ठाउँ हो।
हजुर। अँ अँ
ठुलो ब्लन्डर त भएको छैन नि त।
अँ
हो, भोलिका दिनमा ब्लन्डर हुने विषय जस्तो सीमाको विषयमा निर्णय फिर्ता लियो, सेनाको विषयमा निर्णय फिर्ता लियो, स्वरूपको विषयमा चाहिँ नि अथवा सङ्घीय चाहिँ संरचनाको विषयमा चाहिँ नि निर्णय फिर्ता लियो भने त्यसको परिणाम चाहिँ बिग्रिन सक्ने सम्भावना रहन्थ्यो भन्ने आधारमा चाहिँ ठुलो चाहिँ नि गल्ती ब्लन्डर भन्न सकिन्थ्यो।
अँ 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 अँ
तर यी साना विषय पनि सच्याउन चाहँदा चाहँदै पनि सच्याउनै पाउँदैनस्।
अँ
तैँले चाहिँ अजम्बरीको बुट्टी खाए जस्तो, तैँले चाहिँ अमृत पिए जसरी एकपल्टमा लिएपछि गरेको हुनुपर्छ, मैले सोचेँ, मैले कल्पनै गरेँ जस्तो हुनुपर्छ त्यो तैँले ल्याएको बजेट भन्ने हिसाबले चाहिँ नि त्यो अस्वस्थ आलोचना गर्ने अधिकार चाहिँ छैन।
अँ अँ अँ
तर स्वस्थ आलोचना हो। सरकारले चाहिँ धेरै निर्णय गरेर, धेरै चाहिँ नि तपाईँको अध्ययन गरेर मात्रै लेख्नु अथवा तपाईँको चाहिँ त्यो बजेट तयार गर्नु पर्थ्यो क्या, त्यो चाहिँ नि सामान्य प्रश्न जन्मिन्छ।
अँ
तर सच्याउनु भयो, स्वागतपूर्ण छ।
अब तर यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा अर्थमन्त्रीदेखि अलिकति प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू अलिकति असन्तुष्टि भएको र जुन अब यो निर्णय गरियो, यो निर्णय गर्दै गर्दाखेरि पनि त्यहाँनिर अब केही दिन अगाडि मात्रै धेरै व्यवसायहरूसँग उहाँले धेरै छलफल गर्नुभयो होइन, धेरै व्यवसायीहरूसँग छलफल गर्नुभयो। छलफल गर्दै गर्दाखेरि त्यहाँ व्यवसायीहरू पनि एकदम खुसी हुँदै उहाँहरू निस्किनुभयो। उहाँहरूले पनि भन्नुभयो, उहाँ प्रधानमन्त्रीज्यू अहिलेसम्म हामीले मन्त्री प्रधानमन्त्री यस्तो चाहिँ हामीले यतिका वर्षसम्म हामीले देखेकै थिएनौँ, भेटेकै थिएनौँ। उहाँले भन्नुभयो हामीसँग जस्तो सुकै तपाईँलाई समस्या पर्छ, जे गर्छ, देश बनाउने तपाईँहरू, हामी त एउटा पात्र मात्रै हो भनेर उहाँले कुरा राख्नुभयो। तपाईँलाई केही पर्यो भनेदेखि एउटा इन्फर्मल रूपमा तपाईँहरूले आफ्नै परिवार, आफ्नै घर परिवार जस्तो तपाईँले सोचेर हामीसँग मसँग कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ कुरा गर्नुभयो भनेर उहाँहरू व्यवसायीहरू खुसी हुँदै बाहिर निस्किनुभयो। त्यति बेला अर्थमन्त्रीज्यू राख्नुपर्ने थियो, अन्त अर्थमन्त्री नराखिकन जुन व्यवसायी पनि हुनुहुन्छ विदुषी राणाज्यू होइन, उहाँलाई चाहिँ राखेर उहाँसँग चाहिँ बसेर चाहिँ छलफल गर्नुभयो। अन्तमा अर्थमन्त्रीको रूपमा अघोषित रूपमा कतै विदुषी राणालाई पो सारेको हो कि अर्थमन्त्रीको नाममा मात्रै राखेर अर्थमन्त्रीले सबै त्यहाँको चाहिँ काम कार्यभारहरू प्रधानमन्त्रीले लिएको हो कि भन्ने कुरोहरू पनि आइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब पार्टीको शक्ति, तपाईँको चाहिँ नि शक्तिपछि सोच्ने पद्धति, सङ्ख्या सबैको आधारमा बालेन शाह पक्षमा ठुलो जमात छ, तपाईँ हामी सबैले देखेको छौँ होइन।
छ,
त्यो हिसाबले मलाई लाग्छ सामान्य मनमुटाव हुनसक्छ, तर त्यसलाई समन्वयन गरेर मिलाउन सक्ने हैसियत चाहिँ राख्छन् क्या दुवैले, त्यत्तिको चाहिँ छन्।
हजुर हजुर अँ अँ
यी युवा प्रेमी हो नि त, यी युवा हुन् नि त, युवा ऊर्जा छ नि यिनीहरूमा।
हो हजुर हजुर अँ
यिनीहरूमा त मस्तिष्कको चाहिँ नि एउटा मैथुन गर्ने पद्धति छैन नि त।
हजुर हो अँ
त्यो दिमाग कन्याउँछौँ नि हामी, के पाउँछौँ, मजा मात्र आउँछ नि, त्यो कन्याउने पद्धति छैन क्या।
हजुर हो अँ अँ
यिनीहरूले चाहिँ नतिजा केन्द्रित हुन्छन् क्या।
हजुर
हामी फुट्यौँ भने जनताले के नतिजा पाउँछन् भन्ने कुराको दुखाइ छ क्या।
अँ अँ
जेनजीको बलिदान र रगतको घोत छ क्या यिनीहरूलाई सत्तामा रहे पनि।
अँ रह्यो भने
त्यसकारणले हो सामान्य तपाईँको चाहिँ नि सिद्धान्तमा फरक आउन सक्छ, सोच्ने तरिकामा फरक आउन सक्छ, काम गर्ने शैलीमा फरक आउन सक्छ, दुईजनाको विषय कहीँ न कहीँ टकराव हुनसक्छ।
अँ सक्छ अँ अँ अँ
अब त्यसको वैकल्पिक धार भेटिन सकिन्छ नि त, दुवैतर्फ चाहिँ नि सन्तुष्ट हुने आधारहरू।
हजुर
यसरी अगाडि बढ्यौँ भने चाहिँ तपाईँ पनि खुसी म पनि खुसी भन्ने आधारको खोजी गर्ने ठाउँ होला क्या यो।
अँ
अहिले खोजिरहेको हुनसक्छ क्या त्यसभित्र।
हजुर
तर यसो भन्दैखेरि भोलिकै दिनमा चाहिँ नि भोलि नै गएर फुट्छ अथवा चाहिँ नि स्वर्णिम वाग्लेको राजीनामा चाहिँ नि माग हुन्छ अथवा स्वर्णिम वाग्ले नै पदबाट जान्छन् भन्ने विषय चाहिँ म चाहिँ अहिले चाहिँ देख्दिनँ।
हुन्छ अँ
यो 5 वर्ष एकहोरो जाने सरकार हो क्या।
अँ
तपाईँ जेसुकै गर्नुहोस् 5 वर्ष जान्छ यो सरकार, जान्छ
5 वर्ष जान्छ। तर कतिले त भन्छन् अब 5 वर्ष होइन, अब रवि र बालेनमा खटपटी आइसकेको अवस्था छ। अब रवि र बालेन, रवि लामिछाने जुन सभापति र सामान्य प्रधानमन्त्रीज्यू भेटेर लगभग 4-5 घन्टा कुरो मिटिङ भयो भन्यो। त्यस पछाडि फेरि माननीय अर्थमन्त्रीज्यू र सभापतिज्यू चाहिँ धुलीखेलमा गएर चाहिँ लगभग 24 घन्टा वार्ता भयो। अब रविलाई चाहिँ जुन सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ जुन अब अर्थमन्त्रीज्यूलाई चाहिँ अलिकति कामबाट असुष्टि भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हटाएर चाहिँ अर्थमन्त्री हेरफेर भन्ने कुरो आएको छ भन्ने पनि धेरै मिडियामा आयो। त्यो हुँदै गर्दाखेरि अर्थमन्त्रीलाई हेरफेर गर्ने होइन, अब यहाँ त प्रधानमन्त्रीलाई नै पो हेरफेर गर्ने कुरो चाहिँ यहाँनिर सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूको कुरो अरे मिटिङ भयो भन्ने कुरोहरू पनि आयो। के अब यहाँले चाहिँ कसरी हेर्नुहुन्छ कि राजसभामा जुन अब प्रधानमन्त्रीज्यू रवि लामिछानेज्यू अरे बालेन शाहज्यू र सभापति रवि लामिछाने बिचमा चाहिँ के खटपटी आएकै हो त? यहाँलाई चाहिँ के लाग्छ आएको?
हो। सामान्य जस्तो पहिला पहिला बाजेहरूले भन्थे क्या, महिनामा एकचोटि ज्वरो आयो भने, रुगाखोकी लाग्यो भने बिरामी भइँदैन अरे क्या।
अँ हजुर अँ हजुर अँ अँ
महिनामा 3 महिनामा सामान्य रोग लाग्ने मान्छे निरोगी हुन्छ अरे।
निरोगी हुन्छ। अँ
तर कहिले केही नहुने मान्छे बिरामी भयो भने चाहिँ त्यो चाहिँ धेरै गाह्रो हुन्छ अरे क्या फर्किन, बाजेहरूले भन्थे क्या पहिला पहिला।
अँ हजुर अँ
यस्तै सामान्य खटपटले चाहिँ उनीहरूको दूरी घटाउने काम गर्छ क्या।
अँ अँ
उनीहरूले सिक्छन् पनि, समन्वयन गर्ने सिक्नु पनि त पर्यो नि।
पर्यो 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 अँ
हो त्यस कारणले मेरो विचारमा हो काम गर्ने शैली एकदमै फरक छ।
अँ अँ
रवि लामिछानेमा लोकतान्त्रिक पद्धति बढी छ र निर्माण गर्ने सामर्थ्य कम छ, आधुनिकीकरण कम छ, वैज्ञानिक धारको सोचाइ कम छ, त अनि अर्को टेक्निकल कुरा पनि कम थाहा छ होइन, अलिकति परिवेश सुहाउँदो पनि कम्प्लिटली हुन सक्नुभएको छैन, तर लोकतान्त्रिक चाहिँ हुनुहुन्छ।
अँ कम छ। अँ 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 हजुर अँ अँ अँ
जुन लोकतान्त्रिक बालेन शाह हुनुहुन्न त्योभन्दा कैयौँ गुणा बढी चाहिँ रवि लामिछाने लोकतान्त्रिक हुनुहुन्छ नि।
हजुर अँ अँ
लोकतन्त्रको पूजा गर्ने र विकासको पूजा गर्ने व्यक्तिमा फरक भनेको चाहिँ के हुन्छ भने एउटा चाहिँ यथास्थितिमा रमाउन सक्छ, एउटा चाहिँ सधैँ परिवर्तन चाहन्छ क्या।
अँ अँ
त्यस कारणले कहीँ न कहीँ दुईजना फुटे पनि, अन्तर्मनमा फुटे पनि काम गराइमा चाहिँ केही फरक।
अँ हजुर
मुलुकलाई दुवै चाहियो नि, लोकतन्त्र पनि चाहियो।
चाहियो, अँ
लोकतन्त्र भन्दैमा पुरानै ढाँचाको जे छ त्यहीमा पनि त हामी बस्न सक्दैनौँ।
सकिँदैन,
हाम्रो आज माटोको घर छ भने भोलि पक्का घरको सपना देख्छौँ नि हामी, हो नि।
अवश्य, अँ
लोकतान्त्रिक भन्नाले समाजमा मिलेको पनि त देख्न चाहन्छौँ नि त।
अवश्य, अँ पर्यो पर्यो,
समाज मिल्नु पनि पर्यो र विकास पनि हुनु पर्यो। हामीलाई रवि पनि चाहिएको छ लोकतान्त्रिक विधिको पूजा गर्नको लागि, समाजमा चाहिँ नि सहिष्णुता होस् भन्नको लागि, र बालेन शाह पनि चाहियो जसले विकासको उडान लिन सकोस्।
अँ हजुर, अँ सकोस्,
त्यसकारण व्यक्तित्व फरक छ, व्यक्तित्व फरक भएर मनमुटाव रहे पनि सरकार चाहिँ अगाडि जान्छ।
अँ अँ
कम्प्लिटली डिस्ट्रोय भएर नयाँ चाहिँ नि सरकार बनेर फेरि तपाईँको चाहिँ नि दीर्घकालीन सरकार नबन्ने भन्ने अब रहँदैन।
अँ यो भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो अब यसमा त अब अध्यक्ष र प्रधानमन्त्रीले मात्रै गरेर पनि भएन होला, त्यसमा त अब मन्त्रीहरूले पनि त्यस्तै तरिकाले काम गरिदिनु भयो पर्यो होला। अब बिचमा आइराखेको छ मन्त्रीहरू धेरैजना मन्त्रीहरूबाट चाहिँ असन्तुष्टि भएको, प्रधानमन्त्रीज्यू मन्त्रीहरूले काम गर्न नसकेको, मन्त्रीले काम गर्न नसकेपछि प्रधानमन्त्री नै असफल, यहाँ त मन्त्री असफल होइन, यहाँ त सिधै सिधै प्रधानमन्त्री असफल देखिन्छ नि त होइन, काम गर्न नसकेपछि त। अब प्रधानमन्त्रीहरूले गर्दाखेरि प्रधानमन्त्रीको चाहिँ अलिकति बदनाम भएको र प्रधानमन्त्रीले काम गर्न नसकेको र प्रधानमन्त्रीले असफल भएको हो कि भन्ने पनि धेरैको आकलन भइराखेको छ, टिकट गरिरहेको छन्। यहाँलाई चाहिँ के लाग्छ मन्त्रीहरूको काम गराई? अब प्रधानमन्त्रीको त यहाँले भनिहाल्नुभयो, उहाँले कसरी अब काम गर्ने कसरी के गर्ने त्यसलाई कसरी भनिहाल्नुभयो, मन्त्रीज्यूहरूको चाहिँ यहाँ चाहिँ काम गराई चाहिँ कस्तो देखिराख्नु भएको छ यहाँले?
सिक्दैछन् भन्छु म।
अँ
हामी सबै सिक्ने हिसाबले आएका हो नि त।
हो
जेनजीहरूको स्वभाव भनेको चाहिँ तपाईँको प्रयोग र परीक्षणमा विश्वास गर्ने पुस्ता हो नि।
हो, अँ
कुनै मनस्थितिको दास होइन नि, कुनै मानसिकताको दास होइन, कुनै तपाईँको सैद्धान्तिक तपाईँको चाहिँ नि एउटा अबेन्डेन्सको चाहिँ नि दास होइन, कुनै पनि विचारधाराको दास होइन नि जेनजी त।
होइन, अँ अँ होइन होइन,
जेनजी त प्रयोग, परीक्षण र त्यसको कन्ज्युम गरेपछिको रिभ्यूलाई आधार बनाएर अगाडि बढ्ने वैज्ञानिक धारणा भएको चाहिँ नि पुस्ता हो नि त।
हो, अँ
त्यस कारणले यी अहिलेका जो छन् सरकारमा ती पनि कतै न कतै प्रयोग र परीक्षणमा विश्वास राख्छन्।
अँ अँ
त्यस कारणले पनि यो न फुट आउँछ, न त भोलिको दिनमा सरकार नटिक्ने भन्ने हुन्छ होइन, न त अलोकतान्त्रिक नै रहन्छ क्या।
अँ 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 अँ
सिक्दै जान्छ, हो गल्ती गर्छ, फेरि गल्ती गर्छ, धेरै गल्ती गर्छन्, तर सच्याउँदै जाने चाहिँ नि क्षमता राख्छन् के।
अँ अँ गर्छ, अँ क्षमता राख्छन्,
मैले तपाईँलाई खुट्टामा अहिले बाटो हिँड्दा हिँड्दै छोएँ भने ओहो सरी भन्छु नि, त्यो मेरो संस्कार हो नि, मेरो चाहिँ नि मलाई सिकाइएको पाठ हो नि, मेरो व्यक्तिगत तपाईँको चाहिँ नि एउटा अनुशासन हो नि त्यो त हो, त्यो सरी भन्छु।
हो अवश्य, अँ हो, अँ अवश्य,
तर म त खुट्टामा नछुको त बनाउन सक्दिनँ नि पास्टमा गएर।
हो, अँ
त्यस्तै यो सरकारले चाहिँ परिमार्जन गर्दै, सुधार्दै, यसलाई अझ अब्बल बनाउँदै, अझ राम्रो गर्दै जान्छ होइन।
अँ हजुर
हर्क साम्पाङ सम्बद्ध पार्टीले पनि त्यही अभ्यासलाई अगाडि लानु पर्यो क्या।
पर्यो, अँ
कसैको मार्क्स घटाएर म माथि जाम अथवा मेरो मार्क्स बढी आओस् भन्ने होइन कि मैले चाहिँ धेरै मार्क्स ल्याम भन्ने सोच्ने हो क्या।
अँ ल्याम सोच्नु पर्यो,
फुटबलको खेलको तपाईँलाई भन्छु म, 11जना टिम हुन्छ, 11जनाको टिमले अर्को 11जनालाई ढाल्छु भन्ने तपाईँ अठोट राख्नुहुन्छ कि गोल हाल्छु भन्ने अठोट राख्नुहुन्छ?
अँ हजुर, अँ अँ
तपाईँ त गोल हाल्छु भन्ने अठोट राख्नुहुन्छ नि।
अवश्य,
तर 11जना भिन्ड आयो भने तपाईँले के गर्नुहुन्छ, गोललाई छक्क्याएर भए पनि आफ्नो पोस्टमा लानुहुन्छ नि।
अँ लानु पर्यो, अँ अँ
तर 11जनालाई लडाउँछु, पोस्ट एक्लै हुन्छ अनि गोल हाल्छु भनेर सोच्नु चाहिँ अस्वास्थ्य प्रतिस्पर्धा भयो।
अँ अँ
त्यस कारणले यिनीहरू चाहिँ पोस्टमा गोल लैजान्छन्, सायद पास मिस हुन्छ के हुन्छ, तर गोल लगाएरै छोड्छन्।
अँ के हुन्छ, अँ उद्देश्य भनेको गोल लगाउने नै
हो हो, हर्क साम्पाङ सम्बद्ध पार्टीले पनि त्यही गर्नु पर्यो, नयाँ जन्मिँदै गरेको पार्टीले पनि त्यही गर्नु पर्यो, हामी नागरिकले पनि त्यही गर्नु पर्यो क्या।
पर्यो, अँ पर्यो, अँ
यो चाहिँ तपाईँको चाहिँ नि यो एकदमै वैज्ञानिक समाज, एकदमै आदर्शपूर्ण समाज र विकासपूर्ण समाजको परिभाषा हो।
अब मनिष सर अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो अथवा यो चाहिँ जनता सामु मैले पुर्याउनै पर्छ है भन्ने केही छ हजुर?
एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्छु भने, एकदम हृदयदेखि के भन्छु भने, सामाजिक सद्भाव, एकता र सहिष्णुता जुनसुकै हालतमा पनि एट एनी कस्ट संयमित भएर सबैले यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखौँ।
अँ अँ अँ
कोही पनि दाजुभाइ नलडौँ र कुनै भिडियोबाट प्रभावित भएर त्यो खुकुरीमा धार लगाएको भिडियो छ नि, यस्ता समाजमा यस्तो देख्न नपाइयोस्, पाखुरा देखाउने भिडियोहरू समाजमा देख्न नपाइयोस्।
अँ हजुर हजुर, अँ नपाइयोस्, अँ
सबैजना दाजुभाइ पूर्व मेची महाकालीदेखि लिएर प्रत्येक फुल, लालीगुराँस, सयपत्री, मखमली, चमेली, सबै फुलको एउटै माला बनेर एउटा समग्र नेपालको भलो होस् भन्ने हिसाबले अगाडि बढौँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, thank you.